हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर। जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। सबैको होस् कल्याण, सबै होन् सदा सुखी, सबै निरोगी भइरहुनु, नहुनु कोही यहाँ दुखी, नहुन् कोही यहाँ दुखी। बोले वैद्यनाथ धाम की जय, श्रीमद्देवीभागवत महापुराण की जय, आज के आनंद की जय। जय जय श्री राधे। नमः पार्वती पतये, हर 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 महादेव शंभो। परम मंगलमय परात्पर परम अखिलेश्वर जगदाधार जगतयन्ता अखिलेश ब्रह्माण्ड नायक भगवान शिवका श्री चरणमा नमन गर्दै व्यासमासीन सद्गुरुदेव, यज्ञमा वर्णित गुरुवर्गहरू, कलाकार महोदयज्यूहरू, प्राविधिक बन्धु, साथै आगन्तुक समस्त पदाधिकारीज्यूहरू, पत्रकार महोदयज्यूहरू, बौद्धिक व्यक्तित्व, प्राज्ञिक लब्ध प्रतिष्ठित व्यक्तित्वजनहरू, ममतामयी माता, भावमय पिता र भविष्यका कर्णधार दाजुभाइ दिदीबहिनीहरूप्रति एकमुष्ट नमन गर्न चाहे मैले। सबैले जोरदारसँग भनिदिनु होला, ओम नमः शिवाय, ओम नमः शिवाय। खै त सोमबारे आउँछु हो आज? होइन होइन, अलिक जोरसँग भन्नु पर्यो, ओम नमः शिवाय। हेर्नु, तपाईँहरू यति ठुला व्यक्ति भएर बस्नु भएको छ, किनकि हाम्रो वेद भगवान भन्नुहुन्छ, नमः सभाभ्यः सभापतिभ्यः वो नमो नमः। पहिला सभासदहरूको वन्दन गर्नुभएको छ वेद भगवानले, अनि मात्रै सभापति। पहिला सभासद पहिला प्रजा अनि मात्रै राजा। तसर्थ सबैभन्दा सुरुमा सभासदहरूको वर्णन हाम्रा वेदले गर्नुभएको छ। आज पनि हेर्नु न त, हामी कहाँ बसेका छौँ? तपाईहरूले देख्दै गर्दा ब्यासमा बसेको गजक्क भएर भन्ने लागिरहेको छ होइन? तर हेर्नु त, आज हामी यो काठले बनाएको एउटा चौकी रुँगेर बसेका छौँ, चौकीदार भनेर। तपाईहरू जमिनमा बस्नुभएको छ जमिनदार भनेर। भनेपछि तपाईँ र हामीमा हेर्नु त कति सुन्दर कुरा रहेछ। त्यसैले हजुरहरू विशिष्ट हुनुहुन्छ। हजुरहरू नहुने हो भने हामी यहाँ बसेको कुनै अर्थ रहँदैन। तसर्थ आजका दिनसम्म पनि देवी भागवत महायज्ञको यो पाँचौँ दिवसको हामी दिव्य सत्रमा उपस्थित छौँ र हामी यस पावन क्षणमा उपस्थित भइरहँदा यस क्षेत्रलाई माया गर्ने, यस क्षेत्रलाई सदैव आफ्ना जिम्मेवारी सम्झेर आफ्ना काँधमा लिएर हिँडिरहने र आज म यसै क्षेत्रबाट नेतृत्व लिएर जान्छु र हजुरहरूका ती अनेक पीडालाई, हजुरहरूका ती अनेक प्रकारका कष्टहरूलाई सदनमा उभिएर तपाईँकाहरूका माध्यमबाट तपाईँहरूको पीडा मेरो भाव र मेरो बोलीको माध्यमबाट उजागर गर्नेछु भनेर हाम्रो क्षेत्रमा प्रतिनिधि पात्रका रूपमा उभिरहनुभएका आदरणीय प्रोफेसर हेमराज कार्कीज्यूको यहाँ आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा हामी सम्मान गरेर यस पण्डालतर्फ हामी स्वागत गर्न चाहन्छौँ र हाम्रा समितिका पदाधिकारीज्यूहरूले उहाँलाई सम्मान जनाउनुहुनेछ। उहाँका त्यो बौद्धिकता, उहाँले जुन आजसम्म विद्यालयमा खर्च गरिरहनु भएको आफ्ना ज्ञान अब त्यो हाम्रो क्षेत्रका लागि होस्, अब त्यो राष्ट्रको लागि होस्, त्यो अब यो गरिमाको लागि होस् भन्ने हामी भगवान सामु दिव्य कामना गर्न चाहन्छौँ। उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई हामी जोरदार तालीका साथमा सम्मान गर्नेछौँ र उहाँलाई यहाँ राखेर सम्मानका लागि पनि हामी हाम्रा आदरणीय समितिका पदाधिकारीज्यूहरूलाई अनुरोध गर्न चाहन्छौँ। आउनुहोस्, उहाँको सम्मानका साथमा हामी भगवान शिवको नामबाट आजको यस समारोहलाई आरम्भ गरौँ। शिवशङ्कर भगवानको भक्तवत्सल भगवानको
जय, जय।
शिव कैलाशों के वासी, धोली धारों के राजा, शंकर संकट हरना, शिव कैलाशों के वासी, धोली धारों के राजा, शंकर संकट हरना, शंकर संकट हरना। सबैले प्रेमका साथमा शिवशंकर भगवानको। तेरे कैलाशों का अंत न पाया,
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 अंत बेअंत तेरी माया, ओ भोले बाबा, अंत बेअंत तेरी
माया।
शिव कैलाशों के वासी, धौली धारों के राजा, शंकर संकट हरना, शंकर संकट हरना। बेल की पत्तियां भांग धतूरा,
बेल की पत्तियां भांग धतूरा,
बेल की पत्तियां भांग धतूरा,
बेल की पत्तियां भांग धतूरा।
शिव जी के मन को लोभाए, ओ भोले बाबा, शिव जी के मन को लोभाए। शिव कैलाशों के वासी, भोले धारों के राजा, शंकर संकट हरना, शंकर संकट हरना, ओ भोले बाबा, शंकर संकट हरना, ओ भोले बाबा, शंकर संकट हरना, ओ भोले बाबा, शंकर संकट हरना। शिव शंकर भगवान को वसुदेवो महाभाग कथं पुत्रमवाप्तवान्, प्रसेन कुत्र कृष्णेन भ्रमतान्वेषिता किल।
जय हो।
प्रसेन पुत्र कृत्र कृष्णेन भ्रमतान्वेषित कथम। सज्जन, हामीहरू देवी भागवत महापुराणको यो पञ्चम दिवसको रात्रिकालीन सत्रमा उपस्थित छौँ। हामीहरूले यस क्षेत्रको समुज्वल भविष्यका निमित्त, यस क्षेत्रको उन्नति र प्रगतिका निमित्त अनवरत रूपमा खटेर आइरहेका छौँ। र यति बेला मात्रै होइन, आज मात्रै होइन, आजभन्दा अगाडि पनि यसै क्षेत्रका निमित्त, यसै कार्यका निमित्त हामी तत्परताका साथमा, तन्मयताका साथमा अगाडि बढिरहेकै थियौँ। त्यसैको सिलसिलामा हामीले चौथो यो यज्ञको पनि आज पाँचौँ दिवस लगभग बिताइसकेका छौँ। सज्जन, भगवान भन्नुहुन्छ अरे, तँ चिता म पुर्याउँछु। आज भगवान शिवको त्यो आशीर्वादले गर्दा, आज भगवान वैद्यनाथको त्यो कृपाले गर्दा हाम्रो चौथो जुन वार्षिक कार्यक्रम हो त्यसको पनि पाँचौँ दिवसको हामी रात्रिकालीन सत्रमा उपस्थित बनिसकेका छौँ। सज्जन, हेर्नु, हामीहरूले अनेक प्रकारका चाहना राखिरहेका हुन्छौँ। ती चाहनाहरू सबै पुरा त नहोला। हाम्रा इच्छा अनेक होलान्, हाम्रा चाहना अनेक होलान्, त्यो सबै पुरा हुन्छ भन्न सकिँदैन। तर पनि हामीहरूले प्रयत्न, हामीहरूले कोसिस सदैव जारी राख्नुपर्दछ। उद्यमेन हि सिद्ध्यन्ति, उद्यमले नै, परिश्रमले नै सारा कर्महरू सिद्ध भएर जान्छ। यदि परिश्रम नगर्ने हो भने, उद्यम नगर्ने हो भने कहिल्यै पनि त्यो कार्य सिद्ध हुँदैन। र यस क्षेत्रलाई बनाउनका निमित्त विभिन्न माध्यमबाट, विभिन्न स्थानबाट र यहीँका जति पनि यहाँ बौद्ध मोड बासिन्दा हुनुहुन्छ उहाँहरूले धेरै मेहनत र धेरै परिश्रम गरेर यहाँसम्म ल्याउनु भएको छ। सज्जन, होला राम्रो कार्य, कुनै कार्य गर्न अगाडि बढिरहँदा आलोचना हाम्रो धेरै हुन्छ, हो कि होइन?
आलोचना हुन्छ। हामीलाई थाहा छ, हामी त सदैव जति बेलै पनि यो क्षेत्रमा रहेर हात्तीको बथानलाई निहालेका व्यक्ति हौँ। हामीले हात्तीको बथान निहालिरहँदा धेरै कुरालाई विचार गरेका छौँ। हामी सबैलाई थाहा छ, हामी हात्तीलाई गणेश भनेर पूजा गर्छौँ। हाम्रो हात्तीको बथान हामीसँग आइरहँदा धेरैजना यस्ता व्यक्ति हुनुहुन्छ, ओहो गणेश भगवान आउनुभयो, जय गणेश जय गणेश भनेर धूप काँटी लाएर पूजा गर्ने व्यक्ति पनि हुनुहुन्छ र त्यही हात्तीको पछि पछि भुक्ने कुकुर पनि पछि पछि कुदिरहेको हुन्छ सज्जन। तर त्यो हात्तीलाई कुनै पनि फरक पर्दैन, त्यो हात्ती हिँडिरहन्छ, कसले के भन्दैछ, मलाई जय गणेश भन्दैछन् कि ती कुकुरहरू भुकिरहेका छन् कि, उसलाई कुनै फरक पर्दैन। उसले आफ्नो गन्तव्यमा पुगेर मात्रै त्यो स्थान, त्यो भार बिसाउँदछ। त्यस्तै हामी पनि सत्कार्य लिएर अगाडि बढेका छौँ। हाम्रा लागि कसैले प्रशंसारूपी पात्र धूपकाठी जलाउन पनि सक्छन्, कोही पछाडिबाट श्वानवत भुकिरहन पनि सक्छन्। हामीले ती दुवै कुरालाई स्वीकार नगरिकन आफ्नो गन्तव्यसम्म जब हामी पुग्न सक्यौँ भने अनि मात्रै हामीले वास्तविक परम तत्त्वलाई बुझ्न सक्छौँ। किनकि कर्तव्य, परम कर्तव्य, गन्तव्य र परम गन्तव्य गरेका यी कुराहरूले हामीहरूलाई संसारमा रुमलिरहेको अवस्था छ। तसर्थ आज हामी त्यही कुरालाई लिएर आएका छौँ। हेर्नु, कहिले समय हुन्छ कहिले हुँदैन, हो कि होइन? भाग्यलाई दोष दिन्छौँ हामी, परिश्रम गर्दैनौँ। त्यसैले चाहनाले कुनै चिज आफ्नो हुँदैन। कतिपय चाहेको हुन्छ, चाहनाले कुनै चिज आफ्नो हुँदैन। हरेक मुस्कान खुसीको हुँदैन। इच्छा त धेरै हुन्छ जीवनमा यहाँ, इच्छा त धेरै हुन्छ जीवनमा यहाँ, तर कहिले समय त कहिले भाग्य बलियो हुँदैन सज्जन। त्यसैले यी हरेक कुरालाई विचार गर्दै गर्दै, यी हरेक कुरालाई आत्मसात गरेर हामीले जुन चिताएका छौँ, जुन अठोट गरेका छौँ, त्यो अठोटलाई पुरा गर्नका लागि हामी एक तरहले लागेका छौँ, एक ढिक्का बनेर रहेका छौँ। कसैले कुनै स्थानबाट नेतृत्व गर्नुभएको छ, कसैले कुनै स्थानबाट नेतृत्व गर्नुभएको छ र यो स्थानसम्म ल्याउन सबैको साथ, सबैको सहयोग उत्तिकै बलवान रहेको छ। तसर्थ हामी कोही पनि यहाँ पछि छैनौँ। हामी सबैको कण कणले गर्दा, हामी सबैको मेहनतले गर्दा, हामी सबैको परिश्रमले गर्दा आज यो वैद्यनाथ धाम यहाँसम्म पुगेको छ। र अब यहाँदेखि अगाडि लाने जिम्मा फेरि अरू कसैको हुँदैन, त्यो जिम्मा पनि हाम्रै हुन्छ। र त्यही जिम्मा लिँदै लिँदै पनि आज पनि चौथो वर्षको यो वार्षिक उत्सवको पाँचौँ दिनको समयलाई लगभग हामीहरूले पूर्ण गर्न आँटेका छौँ। तसर्थ आउनुहोस् सबैजना दिनभरि आफ्ना आफ्ना क्षेत्रमा गएर व्यस्तताको बावजुद पनि गलेर पनि यो विषम परिस्थितिमा हामी सबैलाई थाहा छ कस्तो परिस्थिति छ, तर त्यति बेलाको समय पनि भगवतीका चरणमा, भगवान शिवका चरणमा आउनुभएको छ अनुरागका निमित्त, भक्तिका निमित्त। त्यो भक्ति जागृत होस् भनेर। यदि भक्ति छैन भने केही रहँदैन भन्नुहुन्छ। हेर्नु कति सुन्दर कुरा छ। तुलसीदासजी महाराज भन्नुहुन्छ, व्यक्तिमा बुद्धि जतिसुकै भए पनि, सुन्दरता जतिसुकै भए पनि यदि भक्ति छैन भने उसको काम छैन। कति राम्रो कुरा छ। बुद्धि बढी चतुराई बढी, सुंदरता तन में प्रकटी है, मान बढ्यो धन धाम बढ्यो यस कीर्ति हो जग में प्रकटी है। झूमत द्वार गजेंद्र हजार, इंद्र सो कछु नाई घटी है। तुलसी जगदीश की भक्ति बिना जैसे सुंदर नारी की नाक कटी है। तुलसी जगदीश की भक्ति बिना जैसे सुंदर नारी की नाक कटी है। कति सुन्दर कुरा छ। बुद्धिमानी चतुर्याईपूर्ण व्यवहार पनि छ। बुद्धि बढ्यो, धनधाम धन सम्पत्ति प्रशस्ति छ, नाम कमाइएको छ, स्वरूपमा यति सुन्दरता छ, बडा ब्युटिफुल हैन, ह्यान्डसम, यति राम्रा यति राम्री भनी साध्यै छैन, सुनि साध्यै छैन। मान बढ्यो, धनधाम बढ्यो, यस कीरत हो जगमै प्रकटी हे। सारा संसारमा कीर्ति उमङ्ग छाएको छ, कीर्ति फैलिएको छ। तुलसीदास भन्नुहुन्छ, मानौ गजेन्द्र घुमेका छन् इन्द्रको भाँति, वरिपरि घुमिरहेका छन्। तर तुलसीदास भन्नुहुन्छ, यी सबै कुरा हुँदाहुँदै पनि यदि हामीमा भक्ति छैन भने जस्तै सुन्दर नारीको नाक नहुँदा उसको सुन्दरता रहन्छ सज्जन। यदि राम्री रानीको एउटी स्त्री साह्रै राम्री तर नाकै छैन, हेर्नु त कस्तो देखिन्छ होला। सारा हरेक कुरा भए तापनि यदि भक्ति छैन भने, यदि भक्ति छैन, श्रद्धा छैन, प्रेम छैन भने नि सज्जन, त्यो सुन्दरताको, त्यो धनको, त्यो वैभवको, त्यो कीर्तिको कुनै पनि केही पनि काम लाग्दैन रहेछ। तसर्थ हामी त्यही भक्तिले आत्मसात गर्न, तिनी अध्यात्मलाई हृदयङ्गम गर्नका निमित्त, तिनै अध्यात्मका सराबोरमा सर्वबोध हुनका निमित्त, अवगाहन गर्नका निमित्त आज यस क्षेत्रमा पनि उपस्थित बनेका छौँ। तसर्थ आउनुहोस्, तिनै भक्तिलाई जागृत गर्ने एउटा भक्ति सङ्गीतले झुमौँ, नाचौँ, तत्पश्चात अगाडिका चर्चा गर्नेछौँ। देवी भागवत महापुराणको, श्री वैद्यनाथ धामको
जय हो। जय हो।